यस्तै हुनुपर्छ। हामी
रिग्रेट हुँदै होला त्यो केटाहरू।
अस्ति नै गाउँ आऊ भनेको। बिस्कुट पनि यो चाइना होइन, यो पनि स्याङसुङ सिङसुङ न्याउ लेखेको छ कि,
ल्याऊ ल्याऊ
तर यो मकैको रहेछ हौ।
मकै गाउँ भनेको त्यो भाइ।
त्यो भिडियो आमामा मान्न सेमसोमा लिम्बा। ल हेलो नमस्कार, गुड मर्निङ एभ्रीवान।
माथि त
के छ, नमस्ते गरिदिनु।
ठिक छ यार।
भान्जाहरूसँग हामी जाँदैछौँ। आज कहाँ जाँदैछौँ भन्दाखेरि हामी मास्तिर लेक साइड जाँदैछौँ। के गर्छौँ भनेर अहिले हेरौँ होइन। अब भर्खर सुरु हुँदैछ भिडियो।
एकछिन हामी अन्तिमसम्म भिडियो हेरिदिनु होला अनि थाहा पाउनुहुनेछ के गर्छ भनेर।
घरदेखि हिँडिसकेको एकदम इन्जोय गर्नु पऱ्यो। बर्खा टाइममा पनि हामी हिँड्ने यस्तो प्लान मिलेको छ कि।
कति घरमा काम गर्नु, त्यही भएर सो हामी चाहिँ टक्क बाहिर रमाइलोतिर जाँदैछौँ।
अनि हामी यहाँ नेता त होइन, तर पनि बढी नै गफ गरियो क्या। अब गोङथला पुग्छौँ। ए पहिलो नम्बर गोङ झर्ना निस्किने कि माथिबाट जाने?
के गर्नु त, हामी चाहिँ नेता फिलिङ्स आइरहेको छ, नेताको फिलिङ्स।
माथिबाट गइदिउँ है, ढिलो हुन्छ, माथि निकै टाढो जानुपर्ने।
ल
अहिले फर्किँदा निस्किने। अब
कल गरेर
हामी गोङथला आइपुग्यौँ र आजको प्लान के हुन्छ, क्यान्सल हुन्छ कि जस्तो लाग्यो। एकदम धुम्म छ।
कति घन्टा लाग्छ हौ?
अब त त्यति धेर लाग्दैन, एक घन्टा हिँड्नुपर्छ। यो हाम्रो बत्तीको मेन ट्याङ्की, यहाँबाट हामी वाटर सप्लाई प्रोजेक्ट सिलिचोङ 5।
यो के हो? इन्टरभिजी इन्टरभिजी
गौतला सङ्खुवासभा नेपाल
ngo ngo सोलिट्रा रे टेटा।
ओए के त हामी मानि आइपुग्यौँ।
यो फोटो खिचौँ न।
दामी आउने रहेछ यहाँ फोटो खिचाइ।
हाम्रो मामा चाहिँ टक्क अब छ्याङछोङ।
स्याङ खाँदै हुनुहुन्छ।
छोङजेङ आया
कस्तो लाग्दैछ हौ जाड?
एकदम अर्ग्यानिक छ हेर।
ठिक छ ठिक छ।
अब मध्यान्तर हुँदैछ बाटो चाहिँ, यस्तो बादल मासतिर जानुपर्ने हो।
हाम्रो बाटो चाहिँ यता होइन, यता जानुपर्ने हुन्छ।
पुरै तुवालोले।
पुग्ने एकदम बाटो छ। बाटो चाहिँ अहिले एकदम रफ हिँडिरहेछ, तर चौर त
एकदम दामी चौर छ है,
बब्बाल
दामी भन्नुपर्छ है होइन।
दामी छ नि। हे नमाया ठुलो घना जङ्गलभित्र छौँ अहिले। अब यो कटेपछि हामी चौर भेट्छौँ। अब हामी नास्ता खाने कुरो छ। खै देखाउनु त यो चाइनिज भान्जोले ल्याएको। हामी चाइनाको नजिक भएर होला यो चाइनिज।
तर यसपालि चाहिँ चड्डी छ है त, झोलामा त नि चड्डी।
हाम्रो त्यो ऊ निकाल्नु त बिस्कुट खाउँ।
के हो पानी थापेको न?
यस्तो छ।
चाइना नजिक भएर होला नि बिस्कुट पनि।
बिस्कुट पनि
यो चाइना होइन, यो पनि स्याङसुङ सिङसुङ न्याउ लेखेको छ कि,
न्याउले आऊ
तर यो मकैको रहेछ हौ।
मकै खाऊ भनेको त्यो भाषा चाहिँ। अब यो के चिज आउँछ आमा,
पुरै यो चाहिँ ओहो
धुवा पो रहेछ त।
पुरै भन्छ चाइना पुगेर आएको नि त। अनि
यति चिज हौ,
मामाले खाजा खाँदैछौँ नास्ता,
यतिको मात्रै खाने कि यो पनि
भात खाने बगाएको छैन,
भोक लागेर नि
बसी भात।
भाजौँ। खोलौँ
हामी जाने भने माथितिर हो।
खोलमा राखेर हामीलाई
यस्तो
यो पनि यहाँ घोप्दै हाल्नुपर्छ।
मासु
मासु एक दुई पिस धेरै त होइन,
4 पिस 5 6 पिस गर्दै
पल्टाइदिनु
घाममा बटुको छ त।
छापो छापो बसेछ त।
खोर्सानी जाऊ माल त
यहाँ त खोर्सानी त टन्नै पो ल्याउनु पर्छ त, निकाल्दै थियो होइन यहाँ चिसोमा, अनि खोर्सानी लाग्दैन त नि त।
लुछ नि, लुछ नि त्यति धेर
हामी चाहिँ नास्ता खाँदैछौँ अहिले। मेन
जस्तो
मासतिर पुगेको छैन, लास्टै भोक लागेको छ यहाँसम्म।
तल हिँड्ने पो रहेछ नि त त्यो।
मेरो माया हुन्छ कि
देउराली जाने बाटो उतारे। यो चाहिँ मामाले तल घर लानको लागि टक्क बिरुवा उखालेको रहेछ। गुराँसकोबाटै यो एकदम दामी फुल्छ।
प्रवेश गरिसक्यौँ। यो एकदम जङ्गल छ। ए भालु पाउँछ अरे साँच्ची।
साँच्ची कराउँदैछ।
हाई
यो चाहिँ
मासतिर उठेपछि चाहिँ कराउनुहुन्छ।
कराएन भने चाहिँ भालुले हामीलाई अट्याक गर्न सक्छ।
चैत वैशाखमा तपाईँहरू भिजिट गर्नुहुन्छ भनेदेखि यहाँ लास्टै मजाको हुन्छ के।
हेर्नु यो गुराँसकोबाट यो सबै यो देखेको, तर अहिले चाहिँ यो फुलेको छैन, त्यही भएर।
सबै गुराँसै गुराँस रहेछ।
यो एरिया हामी जाँदैछौँ,
मामा कस्तो लागिरहेछ हौ
पुग्न पुग्न आँटिरहेछौँ। अब चाहिँ
ठाउँको त हामीले त्यो चिन्दैन, हामी दुईजना त, तपाईँ नै अलिक भेगी हो।
म त पुरै पर्फेक्ट भइसकेको।
हामी त नयाँ मामका
बाटो चाहिँ एकदम डरलाग्दो छ है ठाउँहरू।
यता कति छ भन्ने कुरा त
हाम्रो मामाले चाहिँ विकास ए हाम्रो मामाले चाहिँ गुराँस उखाल्ने क्रम हुनुहुन्छ,
यो चाहिँ भरे बिरुवा लाने हो।
तल पनि उखालिसक्नु भएको छ। यो चाहिँ एकदम दामी फुल्छ है, फेरि
यत्रो यत्रो फुल भगवती छ।
ठुलो फुल्छ
त्यो चाहिँ फुल्दैन
त्यस्तै।
लगभग। सतुवा पाउँदैन त,
के पाउँछ?
सतुवा
सतुवा
सतुवा पनि यता पाउँछ है गाइज हो साथी हो।
औषधि
यही हो लिन आएको। चिलाउँछ क्या छ
आमा क्या डर लाग्दो हौ,
किरा जस्तो नि
त खतरा रहेछ नि त नि आमा।
हुर्किसक्यो। घुँडे टुसा हामी लिन आएको, यसकै लागि हामी आएको हो। सक्सेस हुँदैछौँ। अलि तलतिर चाहिँ धेरै हुर्किसकेको रहेछ। अहिले चाहिँ हामी भेट्यौँ। किरा जस्तै छ नि,
सेम किरानी
ठिकै।
मामाले यति धेरै भेला पारिसक्नु भएछ,
चिलाउँछ नि। यता चढ्यो। यो खालको चाहिँ मैले लिइसकेको छु।
यत्रो ठुलो आमा।
त यो के हो?
कत्रो ठुल्ठुलो,
त पागल हो।
कत्रो ठुल्ठुलो, अम्मो यस्तो ठुल्ठुलो।
टुसा कम्ती छ
खै भिडियो होइन, यतै पो भारी पुग्छ कि अब माथि जानै पर्दैन रहेछ।
पुग्ने रहेछ।
यहाँ तल ओसारौँ न होइन।
अँ भाँच्दै ओसार्ने हो। टुसा त हो।
कत्रो ठुल्ठुलो हौ।
कुन लानु कुन नलानु हुने रहेछ त।
यसरी लेकतिर बसेको फाइदा हुन्छ क्या केटीहरू, रिग्रेट हुँदै होला तँलाई। खुब मलाई के भनेर छोडे त्यसरी।
टुसा चाहिँ आम्मामामा, यो खालको टुसा चाहिँ
यता आउनु होला, यता आउनु होला।
यो माथि त झन् आमा, यो के हो?
आया कति साह्रो
एकछिन
के चाहियो,
टुसा।
के चाहियो भाइ? के यस्तै हुनुपर्छ हामी। रिग्रेट हुँदै होला केटाहरू, अस्ति नै गाउँ आऊ भनेको। उफ गले हो। के हो त यत्रो
आजा
यस्तै हुन्छ त।
ओह ना हो।
अरूभन्दा नि केलाउनु चाहिँ गाह्रो रहेछ।
त्यो चाहिँ गाह्रो हुन्छ।
खोज्नु त एकैछिन नखोजी
सानो छ रहेछ नि त, बाँस जस्तै छ त हौ।
यो एउटा के हो टुसा यो चाहिँ ढिलामै गयो। यो त अप्ठ्यारो हुन्छ त
भाँचेर हाल्नु नि झोलामा हाल्नु।
अहिले उसमा नि मिलाएर हाल्नुपर्छ नि त। ऊ के भन्छ झोलामा,
झोलामा।
अँ
कसैले झोलामा बोक्ने, सबैको झोला छ
छ नि तिनैजना।
मिलाएर अहिले अन्तिमको चाहिँ हालौँ न। यहाँ चाहिँ फेरि भेटियो है माको मुस्लो नै एकदम टन्नै रहेछ यहाँ। मैले अब भाँच्छु। यहाँ पनि ओभरै रहेछ, यसरी भाँच्नुपर्छ। यो चाहिँ कति अग्लो भइगएको यो, यसरी भाँच्नुपर्छ। एक बोटमा यति धेरै हुन्छ नि, धेरै अग्लो गइसकेको चाहिँ नभाँच्ने हो खेर।
हामी घर आइपुगेर पनि अब टुसाको व्यवस्था हुँदैछ, के हुन्छ हेरौँ। अब
खर्च।
यहाँ पनि छ।
अरे
ज्वाइँ फेरि यता।
फेसबुक रकम भूमि म त त्यसो
यसले अलिक उदाइला।
मस्ती कापी कोलान
सुन्तला म लागेछ कालो
कालो चाहिँ नि
घर।
मिलेन पाम बक्का।